Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। आज 2081 साल मङ्सिर महिनाको 6 गते र 9 दिन रहेको छ प्री टेस्ट स्पेशल भिडियोको, जसमा आज हामी तीनवटा टपिकमा कुरा गर्नेछौँ। ब्याङ्क रिलेटेड करेन्ट अफेयर्स, त्यस्तै केही एकीकृत निर्देशन 2080 मा भएका संशोधन बारेमा र मुलुकी देवानी संहिता 2074, मुलुकी अपराध संहिता 2074 का 20वटा एमसीक्यू प्रश्न हेर्नेछौँ। लागौँ आजको पहिलो टपिक ब्याङ्क रिलेटेड करेन्ट अफेयर्समा र तपाईहरुको परीक्षा मङ्सिर 7 गते 2 बजे भोलि र मङ्सिर 8 गते 2 बजे पर्सि सहायक द्वितीयको रहेको छ। करेन्ट अफेयरमा नेपालमा ISO 9001:2015 गुणस्तर चिन्ह प्राप्त गर्ने पहिलो ब्याङ्क कुन हो? नबिल ब्याङ्क। मुलुकका 77वटै जिल्लामा शाखा सञ्जाल रहेको निजी क्षेत्रको पहिलो वाणिज्य ब्याङ्क कुन हो? Global IME bank. Banking प्रविधि क्षेत्रको प्रतिष्ठित अन्तर्राष्ट्रिय पुरस्कार इन्फोसिस फिनाकल इनोभेसन अवार्ड 2023बाट सम्मानित हुने नेपाली ब्याङ्क कुन हो? Global IME bank. एसियाली विकास ब्याङ्क एडिबीको 69औं सदस्य राष्ट्र कुन हो? इजरायल। राष्ट्रिय कर दिवस 2081 का अवसरमा सबैभन्दा धेरै आयकर तिरी सम्मानित हुने ब्याङ्क तथा वित्तीय संस्था कुन हो? नबिल ब्याङ्क। राष्ट्रिय कर दिवस 2081 का अवसरमा सबैभन्दा धेरै आयकर तिरी सम्मानित हुने रेमिटान्स तथा मनी ट्रान्सफर कुन हो? City Express money transfer. Nepal बीमा प्राधिकरण अनुसार 2081 असोज मसान्तसम्म जीवन बीमामा आबद्ध नेपालीको संख्या कति रहेको छ? 42.87%। अब एकीकृत निर्देशनको कुरा गरौँ। वाणिज्य ब्याङ्कले आर्थिक वर्ष 2080-81 देखि क्यापिटल एडुकेसी फ्रेमवर्क 2015 मा व्यवस्था भए बमोजिम काउन्टर साइक्लिक बफर कायम गर्नुपर्ने थियो, जसमा चाहिँ 2081 साउनदेखि लागू हुने गरी आर्थिक वर्ष 81-82 का लागि यस्तो बफर 0% रहनेछ। साउनसम्म चाहिँ बितेकै साउनसम्म चाहिँ बफर 0.5% कायम गर्नुपर्ने थियो। एकीकृत निर्देशन मार्फत राष्ट्र ब्याङ्कले सञ्चालक समितिको बैठक कति महिनामा बस्नुपर्ने व्यवस्था गरेको छ? नयाँ 2-2 महिनामा। त्यस्तै राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थाको सञ्चालक समितिको बैठक वर्षमा कति पटक बसे पुग्ने भएको छ? 6 पटक। अर्को परिवर्तनमा सञ्चालक समितिले कम्तीमा वर्षको कति पटक जोखिम व्यवस्थापनका लागि कार्यान्वयनमा ल्याएको आन्तरिक नियन्त्रण प्रणाली र जोखिम व्यवस्थापन मापदण्डको समीक्षा गर्नुपर्नेछ? एक पटक, यसअघि समय तोकिएको थिएन। अब जाउँ एउटा महत्त्वपूर्ण सामान्य ज्ञानको टपिक मुलुकी देवानी संहिता 2074, मुलुकी अपराध संहिता 2074 मा। मुलुकी देवानी संहिता 2074 कहिलेदेखि प्रारम्भ भएको हो? विक्रम सम्वत 2075 भदौ 1 देखि। मुलुकी देवानी संहिता 2074 मा कति दफा रहेका छन्? 721वटा। त्यस्तै देवानी संहिता 2074 मा कति भाग छ? 6वटा। मुलुकी देवानी संहिता 2074 अनुसार हायर पर्चेज करारमा उल्लेख गर्नुपर्ने कुराहरू कुन कुन हुन्? वस्तु र त्यसको संक्षिप्त विवरण, वस्तुको हायर पर्चेज मूल्य, वस्तुको नगदी मूल्य। मुलुकी देवानी संहिता 2074 को परिच्छेद 2 को कुन दफा अनुसार गल्तीको फाइदा लिन नपाउने व्यवस्था रहेको छ? दफा 10 मा। मुलुकी देवानी संहिता 2074 को परिच्छेद 1 बमोजिम हकवाला भन्नाले कुन दफा बमोजिम अपुताली पाउने प्राथमिकता क्रममा रहेको व्यक्तिलाई बुझिन्छ? दफा 239। वस्तुको स्वामित्व हस्तान्तरण सम्बन्धी व्यवस्था मुलुकी देवानी संहिता 2074 को कति दफामा उल्लेख गरिएको छ? दफा 628 मा। कसुर प्रमाणित नभएसम्म कसुरदार नमानिने व्यवस्था मुलुकी अपराध संहिता 2074 को कति दफामा उल्लेख गरिएको छ? दफा 12 मा। कानुन विपरीतका परम्परालाई मान्यता नदिइने, कानुन विपरीतका प्रथा वा परम्परालाई न्यायको रोहमा मान्यता दिने छैन भनी मुलुकी देवानी संहिता 2074 को कति दफामा उल्लेख गरिएको छ? दफा 15 मा। कसैले कुनै व्यक्तिलाई निजले भलाइको लागि असल नियतले दिएको कुनै कुराको सूचना वा जानकारीबाट त्यस्तो व्यक्तिलाई कुनै क्षति पुग्न गएमा त्यस्तो काम कसुर मानिने छैन भनी मुलुकी अपराध संहिता 2074 को कति दफामा उल्लेख गरिएको छ? दफा 21 मा। कुनै काम गर्दाका बखत मानसिक अवस्थाको कारणले त्यस्तो कामको प्रकृति, गुण, दोष वा परिणाम बुझ्न नसक्ने गरी होस ठेगानामा नरहेको व्यक्तिले गरेको काम कसुर मानिने छैन भनी मुलुकी अपराध संहिता 2074 को कति दफामा उल्लेख गरिएको छ? दफा 14 मा। मुलुकी अपराध संहिता 2074 को प्रमाणीकरण कहिले भएको थियो? विक्रम सम्वत 2074 असोज 30 मा। मुलुकी अपराध संहिता 2074 को कति दफामा मन्जुरी लिई गरेको काम कसुर नहुने व्यवस्था गरिएको छ? दफा 15 मा। कसैले कुनै व्यक्तिको भलाइका लागि निजको मन्जुरी लिई असल नियतले होसियारी साथ गरेको कुनै कामबाट त्यस्तो मन्जुरी दिने व्यक्तिलाई क्षति पुग्न गएमा त्यस्तो काम कसुर मानिने छैन भनी मुलुकी अपराध संहिता 2074 को कति दफामा उल्लेख गरिएको छ? दफा 16 मा। मन्जुरी मौखिक वा लिखित रूपमा वा इसारा वा आचरणद्वारा व्यक्त गर्न सकिनेछ भनी मुलुकी अपराध संहिता 2074 को कति दफामा उल्लेख गरिएको छ? दफा 20 मा। मुलुकी अपराध संहिता 2074 को कति दफा अनुसार बालबालिकाले गरेको काम कसुर नहुने व्यवस्था गरिएको छ? दफा 13 मा। एउटै कसुरमा दोहोरो सजाय नहुने व्यवस्था मुलुकी अपराध संहिता 2074 को कति दफामा उल्लेख गरिएको छ? दफा 9 मा। कानुनले सजाय नहुने कुनै काम गरे बापत कुनै व्यक्ति सजायको भोगी हुने छैन र कुनै पनि व्यक्तिलाई कसुर गर्दा को अवस्थामा कानुन तोकिए भन्दा बढी सजाय हुने छैन भनी अपराध संहिता 2074 को कति दफामा उल्लेख गरिएको छ? दफा 7 मा। अरूलाई दुःख दिने गरी काम गर्न नहुने, कसैले पनि अन्य व्यक्तिलाई दुःख दिने, हैरानी हुने वा निजको इज्जत, प्रतिष्ठा वा सम्पत्तिमा क्षति पुग्ने गरी कुनै काम गर्न नगर्न वा गराउन हुँदैन भनी मुलुकी देवानी संहिता 2074 को कति दफामा उल्लेख गरिएको छ? दफा 9 मा। र अन्तिम प्रश्न, कसैले कुनै व्यक्तिको भलाइका लागि निजको मन्जुरी लिई असल नियतले होसियारी साथ गरेको कुन कामबाट त्यस्तो मन्जुरी दिने व्यक्तिलाई क्षति पुग्न गएमा त्यस्तो काम कसुर मानिने छैन भनी मुलुकी अपराध संहिता 2074 को कति दफामा उल्लेख गरिएको छ? दफा 16 मा। तपाई क्र्यास कोर्स लिन चाहनुहुन्छ भने दिएका नम्बरहरूमा सम्पर्क गर्नुहोला। क्र्यास कोर्स यही मङ्सिर 11 गतेदेखि सुरु हुँदैछ। राष्ट्र ब्याङ्क 6 र 4 तहलाई। हस्त, धन्यवाद।